अब चाहिँ सत्तासीनहरूले नसोचे हुन्छ कि सेना हाम्रै भ्यानगार्ड भएर उभिन्छ सधैँ भनेर होइन। 63 भन्दा धेरै मास आयो भने त राजा पनि आउन सक्छ। राजावादीहरू आफ्नो बुद्धि क्षमताले भन्दा पनि यी नेताहरूको गलत रवैयाका कारणले उनीहरू चटपटाएका हुन्। किन देशमा साँच्चीकै भन्ने हो भने गणतन्त्र आइसकेपछिको सबभन्दा गम्भीर अवस्था अहिले आएको छ। राजनीति बलैमा चल्ने भयो भने हिंसै भड्काएर पनि आउन सक्ने भयो। किन हिजो सत्ता हिंसै भड्काएर ल्याएको छैन।
यो अलिकति बताइदिनुहोस् न ज्ञानेन्द्रसँगको सहकार्य।
होइन, अब यो अस्ति राजावादी आन्दोलन दब्यो भने पनि मान्छेको आक्रोश त दब्दैन, यिनीहरूबाट हुँदैन। स्थिति चर्किँदै गयो भने सेनाले गणतन्त्रै रोज्ने हो अथवा सेनाले नै बोकेर राजतन्त्र ल्याउने हो। गणतन्त्रको पिता चाहिँ मै हो भनेर प्रचण्डजी भाषण गर्न कहिले पछि थाक्दैन। राजै आएर देश सुध्रियो भने पनि त हुन्थ्यो नि, राजै आए पनि सुध्रिन किन गाह्रो छ भने तर यो असन्तोषको आन्दोलन त रोकिँदैन नि, फेरि घटना दोहोरियो, इतिहास दोहोरिँदैन भन्छन्। गणतन्त्रका पिता भन्नेहरूले जुन गाली गलौज गर्दै अगाडि आए बुद्धि रहन्छ भन्ने कुरो त्यहीँ देखेँ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अग्रज राजनीतिज्ञ पूर्व मन्त्री राधाकृष्ण मैनाली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
15 गतेको राजावादीहरूको प्रदर्शन जसरी हिंसात्मक बन्न पुग्यो, यसको दोषी को हो भन्ने कुरा नै अहिले चर्चाको केन्द्रमा छ। बताइदिनुहोस् न तपाईँले के देख्नुभयो, यसको दोषी को हो?
यो वास्तवमा दोषी खोज्ने भन्दा पनि यसको परिणाम के हो भन्ने कुरो चाहिँ अझ गम्भीर हो मलाई लाग्छ। किन आन्दोलनको उपलब्धि मेरो हो, उपलब्धि भयो भने मेरो हो भन्ने दाबी गर्ने शक्तिले त्यहाँ भएको नोक्सानीको पनि जिम्मेवारी बोक्नुपर्ने राजनीतिक दायित्व हो। तर यहाँ नेपालमा त्यस्तो भएको छैन। जे नोक्सानी हुन्छ त्यो अर्कालाई जिम्मा लाउने हो, जे उपलब्धि हुन्छ त्यो मेरो भनेर भन्ने हो। जस्तो हिजो जनयुद्धका माओवादीले जति हिंसा गरे त्यो हिंसाको जिम्मेवारी बोकेर अनाहकमा मारिएका मान्छेको बारेमा न्याय दिने भन्ने कुरो त अब कथनीमा छ, ऐन बनाएको छ, आयोग बनाएको छ, विघटन गरेको छ, नाटक गरेको छ, त जिम्मेवारी कोही पनि बोक्दैनन्। अनि त्यसको बल उल्टै गणतन्त्रको पिता चाहिँ मै हो भनेर प्रचण्डजी भाषण गर्न कहिले पछि थाक्दैनन्। उपलब्धि चाहिँ आफूले क्याप्चर गर्ने, त्यहाँ भएको नोक्सानीको जिम्मेवारी नबोक्ने। किन त्यहाँ ब्लडसेड मात्रै भएन, जनयुद्धमा 17,000 मान्छे मारिने, त्योभन्दा ठुलो सङ्ख्या होला मारिने, अर्को धनको क्षति भने अरबौँ भयो। मा चाहिँ पुल उडाइए, मा चाहिँ बिल्डिङहरू उडाइए, मा चाहिँ अनि अब त्यो जुन ब्याङ्कहरू लुटिए, सबभन्दा ठुलो क्षति त ब्याङ्कमा भयो।
ब्याङ्कहरू लुटिए,
यो धनको क्षतिको बारेमा पनि कोही बोल्दैन, जिम्मेवारी आफ्नो कोही बताउँदैनन्। अब हिजो
चन्दा उठाइए, मानिसहरू विस्थापित भए, सारा कुरा भयो नि।
अनि मानिस विस्थापित भएर अमेरिका जर्मनीसम्म मान्छे पुगेका छन्। अहिले पनि त्यो विस्थापितको नाममा मान्छेले दुःख पनि पाएका छन्, फाइदा पनि ल्याएका छन्। मान्छे त्यो अवस्थाको जिम्मेवारी बोक्न त चाहिँ ती हिजोका नेताहरू कोही तयार छैनन्। सत्तामा गए अनि सत्तामा जाँदाखेरि विभिन्न ठाउँका अभियोगहरू कानमा बोक्या बोकै छ, त्यो अभियोगको फर्स्योट भएको छैन, तर सत्ता उनले छोडेका छैनन्। मान्छे अब त्यस्तो अवस्थामा अहिले आएर अब यो आन्दोलनको जिम्मेवारी चाहिँ राजाले बोक्नुपर्छ भन्ने त्यो कुरोले तुक राख्दैन के। किन हिजोदेखि त्यो परम्परा आन्दोलन गर्नेले त्यहाँ भएको नोक्सानीको पनि जिम्मेवारी बोक्नुपर्ने। ठिक छ, उपलब्धिको दाबी गर्नमा प्रचण्डले म गणतन्त्रको जिम्मा फादरै मै हो भनेर भन्ने हो भने त्यहाँ भएको नोक्सानीको जिम्मेवारी पनि उनी हुनुपर्ने हो। त्यो परम्परा भएको भए अहिले पनि ठिकै थियो। राजाले आह्वान गरे हो, हिंसा उनले चाहेर अथवा नचाहेर अथवा योजना भएर जुन हिंसा भयो मा चाहिँ त्यसको जिम्मेवारी पनि उनी हुनुपर्ने कुरोको किटान हुन्थ्यो। त्यो मात्रै होइन, हिजो केही वर्ष पहिलेसम्म त हाम्रो सीके राउतले पनि हिंसा मचाए, अनि हिंसा मचाए मचाए जे जे हिंसा भयो त्यसको चाहिँ फाइदा चाहिँ लिन चाहिँ अगाडि आए, त्यसको जिम्मेवारी चाहिँ उनले पनि बोकेनन्। त्यति मात्रै नभएर हाम्रो चाहिँ चन्दको पनि त्यही हो। अन्त्यमा आएर प्रचण्ड जस्तै जुन
नेत्र विक्रमको त्यही हो, उपेन्द्र यादवको त्यही हो, गौरमा त्यत्रो नरसंहार गरे, हत्या बलात्कार भयो त्यहाँ।
चाहिँ यी सबैले मलाई लाग्छ झापा आन्दोलनमा, झापा विद्रोहमा हामीले विद्रोह गरे बापतमा हामीहरूलाई सजाय गरियो, जुन अहिले पनि विभिन्न पक्षले चाहिँ त्यसलाई अनधिकृत रूपमा चित्रण अथवा एउटा आपराधिक चित्रण गर्नमा उनीहरू अगाडि छन्। हिंसा भएकै हो त हिंसा भएर हिंसामा कारवाही गर्दा को कोमा हिंसात्मक सोच राख्ने र हिंसामै जाने यी प्रक्रिया त्यहाँ दुइटै भएका हुन्। त्यसको आरोप लगाउन त अहिले सत्तासीनहरूमा चाहिँ सत्तामा बस्नेहरू अथवा त्यतिखेरका सत्तासीनहरू पछि परेका छैनन्। अब अहिलेका कुरा भन्यो भने त्यो जिम्मेवारी भोग्न कोही पनि तयार छैनन्। चाहिँ अथवा झापा विद्रोहदेखि बाहेक चाहिँ आन्दोलनकर्ताहरूलाई पक्रेर कारवाही गरियो कुनै मामला रेकर्ड छैन। मान्छे झापा विद्रोहमा त 5-7 वटा घटना घट्या हुन् भने अहिले आएर हजारौँको सङ्ख्यामा घटना घट्नेहरू त प्रधानमन्त्री बने। चाहिँ त्यहीँबाट आएर लगातार चुनावै नजितिकन पार्लियामेन्टमा आउने स्थिति आए भने चाहिँ त्यसको जिम्मेवारी त उनीहरूले बोकेनन्। अब यो अहिलेको जिम्मेवारी बोक्ने भन्दा पनि म अहिले के देख्छु भने देशमा 17-18 वर्ष पछाडि फेरि घटना दोहोरियो। इतिहास दोहोरिँदैन भन्छन्। अब अहिले इतिहास किन दोहोरियो भने 17-18 वर्ष पछाडि सत्ता पक्ष र प्रतिपक्ष, त्यतिखेर अर्को भाषा भन्ने राजा र चाहिँ माओवादी, अर्को भाषा भन्ने राजतन्त्र र गणतन्त्रको बिचमा द्वन्द्व थियो 63 पहिलेसम्म। र त्यसले एउटा नेरेकोमा के गर्यो भने चाहिँ सत्ता पक्षले हार्यो, राजतन्त्रमा चाहिँ पलायन भयो, चाहिँ राजतन्त्र पलायन गरेर गणतन्त्र स्थापित भयो, एउटा परिणाम त्यतिखेर अगाडि आयो, त्यो द्वन्द्वकै परिणाम थियो। अब 17-18 वर्ष पछाडि आएको जुन द्वन्द्व पछाडिको जुन सत्ता थियो गणतन्त्रमा अहिले भएका सत्तासीन नेताहरू सबै शासनमा थिए। काङ्ग्रेस पनि शासनमा गयो 17 वर्षमा, एमाले पनि शासनमा, अहिले पनि प्रधानमन्त्री नै छ। अब त्यसमा माधव पनि प्रधानमन्त्री बने, झलनाथ पनि प्रधानमन्त्री बने, अनि प्रचण्ड त घोरघोरे हिजो अस्तिसम्म प्रधानमन्त्री थियो र अहिले प्रधानमन्त्री नपाएकोमा म चाहिँ सबभन्दा म गणतन्त्रको पिता त मै हो, मैले नै पाउनु पर्थ्यो भन्ने आक्रोश व्यक्त गर्दै उनी अगाडि आएका छन्। तर यो सबै गणतन्त्र कालमा उनीहरू अगाडि आए, तर गणतन्त्रको स्वरूप, चरित्र, त्यसको आशा परिपुष्टि गर्ने गरी जनतालाई सन्तोष गर्न सकेनन्। त्यो सन्तोष गर्न नसकेकै कारणले आज राजावादीहरू सलबलाउन लागेका छन्। मलाई लाग्दैन कि राजावादीहरू आफ्नो बुद्धि क्षमताले भन्दा पनि यी नेताहरूको गलत रवैयाका कारणले उनीहरू चटपटाएका हुन्। चाहिँ यदि देशमा सुशासन आइदिएको भए, देशमा गरिबी हटेको भए, देश पलायनतामा नेपाली नागरिक जानु नपरेको भए, शैक्षिक पलायनताको निम्ति चाहिँ ठुलो जनसङ्ख्या, युवाहरूको जनसङ्ख्या बाहिर जानु नपरेको भए राजाको एउटा वक्तव्यले यो तरङ्ग पनि ल्याउँदैन थियो। अनि यो तरङ्ग नल्याएको भए अस्ति 15 गतेको झडप पनि हुँदैन थियो। म चाहिँ तर त्यो के भयो भन्दाखेरि नेताहरू बुद्धि पुर्याएनन्। अब नेताहरूको बुद्धि नपुर्याएपछि स्वाभाविक रूपमा देशभित्र बसिराखेका राजा म चाहिँ अहिले नागरिक राजा, त्यो नागरिक राजा भनेको के हो भने ऊ जन्मिँदै शासक भएर जन्मिया मान्छे, र उसको सोचाइ के छ भने मौका मिल्यो भने त म फेरि शासनमा जान्छु भन्ने मन सायद त उसको हुनुमा चाहिँ उसको मनोवैज्ञानिक रूपले भन्यो भने कुनै अनौठो कुरो होइन क्या। नेता भएपछि प्रधानमन्त्रीसम्म पुग्छु भन्ने अभिप्राय उसले राखे जस्तै त्यसमा मात्रै होइन, एकचोटि प्रधानमन्त्री भएर फेरि असफल भएर अथवा पार्लियामेन्टबाट निष्कासन भएर अगाडि आएपछि फेरि प्रधानमन्त्री हुन ऊ राजी गर्छ भने आखिर राजाले पनि म जन्मसिद्ध थिएँ, तिमीहरूको कमजोरी भयो भने त म आउँछु भनेर खोज्नु कुनै अनौठो कुरो भएन। तर त्यो स्थिति नदिनु पर्थ्यो गणतन्त्रवादीहरूले, नदिनु भनेको सुधारको कुरोमा जानु पर्थ्यो अनि त्यसलाई अझ लोकप्रिय बनाउनु पर्थ्यो। लोकप्रिय नबनाएकै कारणले, नेताहरू गनाएकै कारणले राजाको यो स्थिति अहिले अगाडि आएछ। र यसले के गर्यो भने देशमा एउटा द्वन्द्व लिएर आयो। अब मैले धेरैचोटि भन्ने गरेको छु, यदि 63मा राजाले पनि बिचको कम्प्रोमाइज नखोजिया भए अथवा त्यतिखेरको संविधान मिचेर अगाडि जाने कोसिस नगरेको भए म चाहिँ राजाकै रूपमा बस्ने र शासन जनताकै बिचमा, पार्टीकै बिचमा छोडिदिएको भए सायद यो अहिलेको गणतन्त्र यस रूपको गणतन्त्र आउँदैन थियो। म चाहिँ अथवा शासनमा नेताहरूले गर्न सकेनन् म गर्छु भनेर आफ्नो हातमा लिइसकेपछि वार्ता मार्फत द्वन्द्व टुङ्गाइदिएको भए, किन वार्ता बेगर त टुङ्गिँदैन थियो, त्यो टुङ्गाइदिएको भए पनि अहिलेको यो गणतन्त्र आउँदैन थियो। म चाहिँ त्यो किसिमको बिचको वैचारिक अथवा त्यो एउटा कम्प्रोमाइजको स्थिति त्यतिखेर आएन, देशमा गणतन्त्र आयो। अब अहिले पनि सत्तासीनहरू कम्प्रोमाइजको बाटोमा छैनन्। अब मलाई लाग्छ कम्प्रोमाइज गर्दा राजैले ल्याएर गद्दीमा राख्नुपर्छ भन्ने कुरो पनि होइन। किन अहिले देशमा के के कमी छन् त? यो गरिबी हटाउन, गरिबी हटाउन त गणतन्त्र आउँदा चाहिँ गरिबी बढ्नै पर्ने त कुनै सिद्धान्त होइन नि। गणतन्त्र आएर त गरिबी हट्नुपर्ने हो, किन हटेन? त्यो खोज्नु पर्यो। गरिब गणतन्त्र आएपछि भ्रष्टाचार त घट्नुपर्ने हो, त्यो किन घटेन? गरिबी पनि घटेन, भ्रष्टाचार पनि घटेन भन्दा त्यो गणतन्त्रसँग जोडिएका विषय होइनन्, त्यसको विकृतिसँग जोडिएका कुरा हुन्। अब यो कुरो गर्नतिर उनीहरू लाग्ने हो भने अहिले पनि संविधान सुधार गर्न जरुरी छ। संविधानमा अब अरू सांस्कृतिक रूपले भन्ने हो भने नेपाल वास्तवमा नेपाली धर्म, संस्कार, संस्कृतिले भरिपूर्ण भएको देश छ। म चाहिँ यहाँ अनेकौँ स्थानीयमा चाहिँ धर्महरू, जनजातिका धर्महरू छन्। नेपालको बहुमतले स्वीकारेको हिन्दू धर्म छ। त यी सबै धर्मलाई लखेटेर क्रिस्चियन धर्मलाई बढाउनको लागि हिन्दू धर्मनिरपेक्षता किन बनाउनु पर्थ्यो? कसको स्वार्थमा बनाएको? भन्छ अहिलेसम्म नचाहिएको धर्मनिरपेक्षता यहाँ लिएर आएर अहिले देशमा धर्मनिरपेक्षता बनाएर गएको प्रगति भनेको के हो भने क्रिस्चियनिटी बढाइयो, अरू त केही पनि भएको छैन। हिन्दूहरूको सङ्ख्या, हिन्दूहरूलाई अलिक बेइज्जत गरियो र क्रिस्चियनहरूलाई ल्याएर हिजो 2-3% क्रिस्चियन, अहिले 17-18 वर्ष 15-20% भइसक्यो क्रिस्चियनहरूको सङ्ख्या। त विदेशी धर्मलाई बढाउने मात्रै उनीहरूले काम गरे, राम्रो काम त उनीहरूले गरेनन्। त यी कुरोहरूमा सुधार गर्ने हो भने, अब सुधार गर्ने भने यो द्वन्द्व सकिन्छ। हेर्नुहोस्, मलाई लाग्दैन राजाको यो द्वन्द्व जुन उठ्या, राजाको पराक्रमले अथवा राजा बेगर चाहिँ देश चल्नै सकेन भन्ने हालतबाट आम मान्छेको त्यो आममा चाहिँ सोचाइबाट यो विद्रोह अगाडि आएको होइन। विद्रोह कहाँबाट आयो भन्दा आम अहिलेको जुन गणतन्त्रवादी नेतृत्व छ यसले जनताको लागि राहत दिन सकेन, सुख सुविधा दिन सकेन, अमन चैन दिन सकेन। त्यो आक्रोश, त्यो असन्तोषको एउटा झिल्को हो राजावादीको कुरो, त्यो समग्र पनि होइन। देशमा 70% जति मानिस अहिले पनि सरकारप्रति आक्रोशित छन्, सडकमा आएका छैन। अर्को कुरो मनमनमा अथवा आफ्नो व्यवहारमा सरकार बेकममा हो भनेर सरकारमा बस्नेहरूलाई गाली गलोज र धारे हात लाएर बस्ने मान्छेको सङ्ख्या अत्यधिक छ। त्यसैको एउटा झिल्को मात्रै मान्छे राजावादी हो। मान्छे यो नै समग्रमा चाहिँ मान्छेको असन्तोष हो जस्तो मलाई लाग्दैन। त्यहाँ राजावादी झन्डमा जति मान्छेहरू गए, हुन त अहिले पछिल्लोचोटि हिंसा भयो। यो हिंसा त्यो आन्दोलनसँग जोडिया हो कि त्योभन्दा फरक हो, त्यो चाहिँ आन्दोलनकर्ताले नै छुट्याउलान् भन्लान् र सरकारले पनि त्यसको विवेचना गर्ला। किन आम मान्छे हिंसाको पक्षमा छैन र म आफै पनि भन्ने हो भने हिंसा वास्तवमा हिंसाले देशमा स्थायित्व दिँदैन। हिजो माओवादी हिंसाबाट बलजफ्ती सत्तामा आएकाले पनि त केही गरेनन्, किन उनीसँग राजनीतिक सोचै छैन। म चाहिँ अनि एउटा राजनीतिक आग्रह भएको भए देशमा राजनीतिक समस्या आयो, गाली गलौजमा उत्रिने नेताहरू आए। हिजोका चाहिँ माओवादी गणतन्त्रका पिता भन्नेहरूले जुन गाली गलौज गर्दै अगाडि आए, बुद्धि रहन्छ भन्ने कुरो त्यहीँ देखियो। गाली गलौज होइन कि कमी कहाँ छ भनेर खोज्नु पर्थ्यो, आफ्ना कमी खोट्याउनु पर्थ्यो। त्यसो भइदिएको भए सायद यो 15 गतेको द्वन्द्वमा पनि दुइटै पक्ष भिड्नु एकै ठाउँमा एकै दिनमा आउँदैन थिए। किन गणतन्त्रवादी यति कमजोर नहुनु पर्ने, किन केही राजावादीहरूले नारा लाउने बित्तिकै गणतन्त्र सिद्धिहाल्ने स्थिति त होइन नि। चाहिँ सत्ता त्यति कमजोर हुँदैन, किन जबसम्म सेनाले साथ दिन्छ तबसम्म सत्ता रहन्छ। हिजो राजा पनि सेनाले साथ दिन्जेलसम्म यहाँ राजतन्त्र थियो, सेनाले जुन दिन राज छोडिदियो त्यहाँ राजतन्त्र त्यहीँ सक्यो। म चाहिँ उयो बङ्गलादेशमा पनि भन्छ नि, सेनाले छोडेको एक घन्टामा प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आयो। यहाँ पनि कुनै कारणले सेनाले छोड्यो भने छोडेकै एक घन्टामा यहाँ तहस नहस हुन्छ सत्तामा चाहिँ। सेना रहिन्जेलसम्म, सेना कहिलेसम्म बस्छ भन्दा सरकारको जनाधार बलियो हुन्जेलसम्म, जनताको आक्रोश चरमचुलीमा नउठेसम्म सेना सरकारकै पक्षमा रहन्छ। अब यही सेना यदि अहिले नेताहरू जति बदनाम हुँदै अगाडि आएछन्, सडक अनेकौँ किसिमले सडकमा विद्रोहका स्वरूपहरू देखिन थालेका छन्। अब यो स्वरूपलाई बाह्य शक्तिले पनि समर्थन गर्दै गएर सडक तातै आयो भने अब चाहिँ सत्तासीनहरूले नसोचे हुन्छ कि सेना हाम्रै भ्यानगार्ड भएर उभिन्छ सधैँ भनेर होइन। हिजो 240 वर्षको परमाधिपतिलाई त सेनाले समातेन। जब राजा कमजोर भए, अलोकप्रिय भए, मा चाहिँ बाह्य समर्थन पनि सकिँदै आयो, तब सेनाले पनि राजालाई छोडिदियो। अहिलेको सत्ता पनि त्यही हुन्छ। चाहिँ अब योमा चाहिँ नेताहरूले सुधारतिर गएनन् अनि लोकप्रियतालाई कायम गर्न सकेनन्, अन्तर्राष्ट्रिय समर्थन कायम राख्न सकेनन्, आम जनताको विश्वास पनि जित्न सकेनन् भने त्यसरी सेनाले साथ छोडिदिन्छ र सडकको पक्षमा उभिन्छ। त्यो स्थितिलाई अहिले नै बुझेर नेताहरूले सुधारे भने गणतन्त्र सुधारिँदै अगाडि जान सक्छ। किन विश्वमा अहिले पनि विभिन्न सिस्टमहरूमध्येको पपुलर सिस्टम भनेकै गणतन्त्र छ, त्यो देशमा स्थापित भएको छ। तर नेताहरू अनपपुलर भए त्यसलाई गर्ने प्रक्रिया, योजना, आकाङ्क्षा, राष्ट्रिय चिन्तन नेताहरूमा भएन, जसले गर्दा गणतन्त्र जस्तो चिज पनि चलाउने नेताहरू अनपपुलर, अप्रसिद्धि भएर चाहिँ देशमा उपद्रवको स्थिति आएको छ। र मलाई लाग्छ यसले 17-18 वर्ष पछाडि त्यसमा फेरि द्वन्द्व निम्ति आएको छ। मलाई लाग्दैन कि अस्ति 15 गते बाँझा जे भयो अनि केही मान्छेहरू कारबाहीमा पऱ्यो, अब सबै चिज सामसुम होला जस्तो मलाई लाग्दैन। किन यदि राजावादी आन्दोलन दब्यो भने पनि मान्छेको आक्रोश त दब्दैन, किन त्यो आक्रोशको अर्को पिँढी अर्को रूप देशमा उठ्न सक्छ। किन सरकारप्रति आम मान्छेहरू सन्तुष्ट छैन। यदि सुधार भएन, सत्तामा बस्नेले आफूलाई सुधार गर्नु पर्यो, आफ्नो चिन्तनलाई सुधार गर्नु पर्यो, संविधानलाई सुधार गर्नु पर्यो, त्यो दिशातिर गएनन् भने मलाई लाग्छ कि यो विद्रोहले एउटा द्वन्द्वले अगाडि एउटा अग्ररूप लिन्छ। फेरि देशमा द्वन्द्वले नै सडकले नै समाधान खोज्ने दिन आउँछ। किन 46 सालमा सडकले समाधान खोज्यो, त्यो स्थायित्व भएन। 63 सालमा जति द्वन्द्व गरेर मान्छे ब्लडसेड भएर चाहिँ अगाडि आएर गणतन्त्र आयो, त्यसले पनि समाधान दिएन। किन नेता गणतन्त्र अनुकूलका आचरण बोक्ने हैसियतमा विकास भएकै रहन्छन्। म चाहिँ अब त्यो गणतन्त्र त के भने हिजो एउटा राजा भएका ठाउँमा गणतन्त्र आएपछि त हजारौँ राजा भए, अनि समाज त पथभ्रष्ट भयो। म चाहिँ
मैनालीजी, तपाईँले यो भन्दै गर्दा नि अब तपाईँले देखाइदिनु भयो एउटा चाहिँ 18 वर्षपछि मुलुक फेरि पछाडि फर्किने, द्वन्द्वतर्फ फर्किने स्थिति भयो, मुलुक अब द्वन्द्वमा लगभग गयो, यो यतिमै साम्य हुन्छ भन्ने कुरा छैन। यो राजावादी आन्दोलन नभए पनि अर्को खालको विद्रोह पनि उठ्न सक्छ यो असन्तुष्टिको भन्ने तपाईँले जो विषय राख्नुभयो नि, अब यो विषय राख्दै गर्दा तपाईँले सँगसँगै दुईवटा कुरा पनि सन्देश दिनुभयो कि यो एउटा ठुलो पाठ हो गणतन्त्रवादीहरूका लागि, सुधार हुने, रूपान्तरित हुने बलियो एउटा चाहिँ पाठ सिकाएको छ 15 गतेको घटनाले भन्ने कुरा पनि सँगसँगै तपाईँले सन्देश दिन खोज्नु भएको छ। तर सुधारका लागि गणतन्त्रलाई बलियो बनाएर सुदृढ बनाएर जानका लागि नेताहरू जस्तो हुनुपर्ने, जस्तो आचरणको हुनुपर्ने हो भनेर तपाईँले बताउनु भयो। पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल यी तपाईँले नचिनेका विष्ट होइनन्, तपाईँकै मित्रहरू हुन्। यी सुध्रिन्छन् अनि यिनले गणतन्त्रलाई सुदृढ र रूपान्तरित गरिदिन्छन् भन्ने तपाईँलाई विश्वास छ त्यस्तो?
होइन, तपाईँले ठिकै भन्नुभयो, यी मेरा मित्र चाहिँ मित्र त हुन्, तर यिनीहरूको मती चाहिँ मित्रगत छैन के, यी दुष्ट स्वभावका भए। उनीहरूको स्वभाव मान्छे व्यक्तिगत रूपले त म यी सबैलाई चिन्छु, सबैसँग, त्यति मात्रै होइन राजासँग पनि मेरो सहकार्य भएको, म राजालाई पनि राजालाई पनि म राम्ररी चिन्छु, उहाँको स्वभावको बारेमा पनि मलाई जानकारी छ।
त्यो पाटोमा म आउँछु एकछिनबाट, धेरै सन्दर्भ छन् त्यसमा।
त्यसै गरी ओलीजीकै बारेमा, प्रचण्डकै बारेमा, म चाहिँ माधवकै बारेमा उहाँका मनोविज्ञान पनि नबुझ्ने स्थिति म होइन। तर यति हुँदाहुँदै उहाँहरूको जुन दुर्मति भयो, किन त्यति भएर पनि उहाँहरू मलाई लाग्दैन कि ओली प्रधानमन्त्री भएर जनताको हित गरिदिया भए के बिग्रिन्थ्यो, झन् राम्रै हुन्थ्यो। मैले त भनेको थिएँ यिनी यस्तो मौका आएछ कि पृथ्वीनारायण शाह पछाडि ओलीजी यस्तो उचाइमा पुग्नुभयो, यदि सत्कार्य गरिदिनु भयो, जनताको हित काम गर्नुभयो भने पृथ्वीनारायण शाह पछाडिको व्यक्तित्व ओली बन्न सक्छन् भन्ने सम्भावना मैले पब्लिकली पनि भनेको थिएँ। तर दुर्भाग्य के भयो भने मैले जे आशा राखेको थिएँ त्यसको उल्टो भयो। उनी स्वार्थी बने, चाहिँ अनि राष्ट्रिय सोचका बनेनन्। कताबाट हुन्छ आफ्नो निजी घन्टी निजी सोचमा स्थापित गर्ने काममा गए। म चाहिँ सार्वजनिक हितको निम्ति जस्तो उहाँले मैले धेरैचोटि भनेको छु, उहाँले आफ्नो निर्वाचन क्षेत्रमा भेउ टावर बनाउनु भयो, त्यो भेउ टावरको ठाउँमा हस्पिटल बनाएको भए के हुन्थ्यो? म चाहिँ त्यो 3 अरब कति खर्च भयो भनेर भनेको छ। अब त्यो 3 अरबको हस्पिटल भएको भए त चाहिँ झापा मात्रै होइन कि पहिलेका कोसीमेचीलाई नै चाहिँ सबभन्दा स्वास्थ्यको निम्ति समुन्नत चाहिँ स्थिति आउन सक्थ्यो। अब त्यो बनाउँदा उहाँको त्यो दिमागमै त्यो हस्पिटल आएन एक। अर्को कुरो त्यो हस्पिटलले उहाँको गरिमा उठाउँदैन भन्ने ठान्नुभयो दुई। अब त्यो भेउ टावर त माथि बाजा बजार ओली केपी ओलीको भेउ टावर जस्तो उहाँले विभिन्न देशमा विभिन्न नेताहरूका भेउ टावरमा घन्टा बजाएको कुरा सुनेर त्यो चाहिँ गरिमा हो, यो ओली टावर हो। भोलि उहाँले त्यो टावरलाई ओली टावर बनाउने हो, किन त्यो रङ्गमञ्च बढ्दै गयो, त्यसले अब चाहिँ व्यापारको क्षेत्रलाई उठाउँदै गयो भने त त्यसको नाउँ त भोलि जनबोलीमा ओली भ्यू टावर हुन सक्थ्यो। म चाहिँ भीमसेन स्तम्भ भने जस्तै त्यो चाहिँ ओली स्तम्भ बन्न सक्थ्यो, यो आशाले उनी अगाडि गए। चाहिँ अब त निजी स्वार्थले उहाँलाई बेसी पेल्यो, म चाहिँ त्यसले सार्वजनिक हित होइन निजी हितलाई अगाडि लिएर गयो। म चाहिँ त यो कारणले गर्दाखेरि नेता यस्ता भएका कारणले गर्दाखेरि देश चाहिँ अझ सङ्कटग्रस्त हुँदै अगाडि गयो र यो अवस्थाले देशलाई उन्नत दिशातिर लाँदा पनि अवनतितिर लिएर गयो।
अब यो अवनतितिर गयो, रूपान्तरित हुने आशा छैन भन्ने हो तपाईँको निष्कर्ष?
म जाँदै थिएँ, म चाहिँ अब यो भएको हुनाले नेताहरू अब आशा थोरै राख्नु, यी मान्छे नै हुन्, परिवर्तन हुन्छन् कि भन्ने ठान्नु एउटा हो। स्वभावजन्य रूपले भन्यो भने अब अहिलेका करिब 3-4 जना नेताहरू, काङ्ग्रेसका सबभन्दा उच्च नेता शेरबहादुरजी, एमालेका अहिले सबभन्दा वरिष्ठतम ब्रह्माण्डै हल्लाउन सक्ने ठान्ने नेता ओलीजी, अनि अब प्रचण्ड यो देशकै मुक्तिदाता हुँ, पृथ्वीनारायण शाह होइन मै हुँ, म चाहिँ यहाँको यो देश नेपाललाई चाहिँ नयाँ ठाउँमा लाउन, पृथ्वीनारायण शाहले त देशमा सामन्तवाद लिएर आए, मैले त पुरै समाजवाद ल्याउन अगाडि आएँ, त्यो प्रचण्ड व्यक्तित्व मेरो हो भन्ने प्रचण्ड। त यी सबै अब त्यहाँबाट माधवकै कुरो आयो भने उनी आफूलाई अहिले पनि अजङ्गको व्यक्तित्वभन्दा तल जान सोच्दैनन्। अब यस्ता नेताहरूले सुधारेर साँच्चीकै उनीहरूले सोचे जस्तो अजम्बरी हुनको लागि देशहितमा समर्पित हुनै सक्दैनन्। त मलाई लाग्छ सुध्रिनु भनेकै यी चारजना नेताहरू राजनीतिबाट सक्रिय राजनीतिबाट पर जानु हो। आफ्नो पार्टीमा अलि राम्रा नेताहरूलाई स्थापित गर्ने, युवाहरूलाई शासन सञ्चालन दिने र संविधान सुधार गर्ने हो। अब यिनीहरूबाट हुँदैन। अब यिनीहरू मलाई लाग्छ यो अहिले जुन आक्रोश बढ्दै आएको छ, यो आक्रोश राजावादी मात्रै होइन कि आम मान्छेको सरकारप्रतिको आक्रोश पनि बढिसकेपछि त्यसको एउटा सहज विकल्प भनेको के हो भने यी नेताहरूमा चाहिँ सक्रिय राजनीतिबाट यिनीहरूलाई बाहिर आउट गर्ने हो, अनि संविधानमा संशोधन गर्ने हो, सुधार गर्ने हो। अनि अलि राम्रा मान्छेले चाहिँ त्यो शासन प्रणाली हुनसक्छ, राष्ट्रपतीय शासन प्रणाली होला, अथवा मान्छे आम मान्छेले अर्को पाटो भनेको के हो भने अब केही भएन केही भएन, आम मान्छेले चाहिँ राजा नै चाहिन्छ भनेर सडकमा हिजो 63 भन्दा धेरै मास आयो भने त राजा पनि आउन सक्छ, चाहिँ हुन्छ कि हुँदैन त्यसपछिको परिणाम एउटा ठाउँमा हो। अब त्यो पनि एउटा उपाय हो। तर त्योभन्दा अर्को सहज उपाय भनेको अब चाहिँ यी नेताहरूलाई फालेर गणतन्त्रलाई सुधार गर्दै जाने अर्को उपाय। दुईवटा विकल्प अगाडि छन्, कुन विकल्प अगाडि जान्छ चाहिँ त्यसलाई सेनाले पनि त्यसको निर्कुलमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। स्थिति चर्किँदै गयो भने सेनाले गणतन्त्रै रोज्ने हो अथवा सेनाले नै बोकेर राजतन्त्र ल्याउने हो। त्यति मात्रै नभएर सडक तात्ने अनि सडकको साथसाथै विदेशी शक्तिहरूको समर्थन पनि कता जाने हो, किन अहिलेसम्म नेपालमा जति परिवर्तन भएको छन् विदेशीहरूले साथ नदिकन ती अगाडि गएका छैनन्।
तपाईँलाई के लाग्छ त यो दुईटा खाले द्वन्द्वमा कुन अगाडि आउँछ होला?
होइन, अब त्यो ठ्याक्कै अहिले ज्योतिषीकै पाराले भन्न सकिँदैन। एउटा भल्कानो राजावादीको देखिएको छ। राजावादीको समस्या के हो भने एक त सङ्गठित शक्ति छैन, मा चाहिँ अब अर्को के छ भने अब अहिले नै राजावादीमा हिजो 63मा राजावादीमा आन्दोलनलाई टिकाउनको लागि अथवा राजतन्त्रलाई टिकाउनको लागि चाहिँ 17-18 सालका नेता तुलसी गिरीलाई लिएर आइयो। त्यो तुलसी गिरीलाई लिएर आउँदा मान्छेको एउटा सोच के भयो भने राजा भने फेरि पञ्चायत फर्काउने हुन् भन्ने सोच आएर विद्रोहको पक्षमा धेरै अगाडि गयो, दलको पक्षमा अगाडि गएर उनी हट्नुपर्ने आयो। अब अहिले आएर फेरि राजावादीले चाहिँ नवराज सुवेदीलाई लिएर आयो। म व्यक्तिगत रूपले उहाँलाई कुनै धेरै गाली गलौज त म गर्न चाहन्न, तर उहाँको संस्कार भनेको त पञ्चायती नै संस्कार हो, उहाँको पोलिटिकल ओरिजिन भनेको निर्दलीयता नै हो। र अब हिजोको पञ्चायतमा उहाँ त्यो गतिविधिमा उहाँलाई कालै पञ्च भनेर भन्थे। चाहिँ त्यो व्यक्तित्व अगाडि लिएर आउँदा राजाको मनसा आयो, भोलि एकछिनमा राजा आएपछि उनी हिजोकै निर्दलीयतामा उनी नजालान् अथवा मान्छेलाई आशंका के भयो भने राजा बलियो भने निर्दलीयता ल्याउँछ। यो सन्देश अहिले फेरि बाँडे। त्यसले गर्दा राजावादी आन्दोलनलाई सहज होइन असहज हुँदै अगाडि आएको छ। फेरि अब अहिले पछाडि त यहाँ गणतन्त्रवादीका कुरो पनि के भयो भने गणतन्त्रवादी भन्ने शक्तिले त्यसका मूर्धन्यहरूले के गरे भने अब साना साना जुलुस अथवा राजालाई स्वागत गर्न आउने मान्छेहरूको ले नै सत्ता चाहिँ अब डुबो भन्ने नाममा उनीहरू पनि आन्दोलनको नाउँमा सँगसँगै चाहिँ 15 गते आन्दोलन भिडाएर गणतन्त्र र राजतन्त्रको भिडम सुरु गरे, जसको परिणाम हिंसामा परिणत भयो। अब नेताहरूले राजतन्त्रवादी नेताहरूले पनि यो हिंसा भड्किन सक्छ भन्ने कुरो उनले सोचेनन्। किन एउटा फाइदा के थियो, हिजो गणतन्त्र कालमा त राजतन्त्र कालमा त गणतन्त्रका जुलुस यसरी वैध रूपले निकाल्न पाइँदैन थियो। अहिले गणतन्त्र कालमा त्यो फाइदा त राजतन्त्रवादीले पाएछन् नि, मान्छे जुलुस निकालेर हिँड्न पाएछन्, तर हिंसा नगर्नु पर्यो। हिंसा भनेको त हिंसाले स्थायित्व दिँदैन। यो आन्दोलनले प्रेसर दिएर मान्छे अथवा सडक धेरै उमालेर एउटा कुरो, कि त प्रेसर दिएर सुधारमा जाने अर्को कुरो हुन्थ्यो। यो कुरो गर्नमा उनीहरू चुके, गल्ती गरे। हिंसाको जसरी भए पनि हिंसाको नैतिक जिम्मेवारी त आन्दोलनकर्ताले लिनु त पर्यो। अब यसले राम्रो काम त गर्दैन। तर मलाई लाग्छ यत्तिकैमा यो हिंसा टुङ्गिएर अब त आन्दोलन टुङ्गिएर पिसफुलमा जान्छ कि अब त भित्रभित्रमा चाहिँ उकुसमुकुस भएको वातावरणमा अरू हिंसा भड्किने हो, त्यो त भोलिका कुराहरूले अगाडि लिएर आउँछन्। चाहिँ स्थिति सजिलो बाटोमा चाहिँ अहिले गइराखेका छैन। अब चाहिँ सुधार्ने सम्भावना, सुध्रिने सम्भावना भन्दा अब दमनतिर जाने, सत्तासीनहरू दमनतिर जाने, अनि दमनले नि यो राजावादी शक्तिलाई चाहिँ निचोरिदिइसकेपछि सबै कुरो हल हुन्छ भन्ने निष्कर्षमा सत्तासीन पुगेका छन्। जुन हिजो राजाले 63मा बुझेकै बुझाइ हो यो। राजाले पनि त्यतिखेर के भने आफ्नो पपुलारिटी देखाएर दमन गर्दै गएपछि माओवादी पनि सिद्धिन्छ, दल पनि सिद्धिन्छन्, 17 सालको हालिमुहाली आफू हुन्छ भन्दा सबै विपक्षी एक ठाउँमा आएर विदेशीले मिलाइदियो, जसले राजालाई नागार्जुन जान बाध्य बनायो। मान्छे अहिले पनि ठिक त्यही हुँदैछ। मान्छे सत्तासीनहरू दमनमा जाने, सुधारमा नजाने। अनि
भनेको हिजोको ज्ञानेन्द्रको, राजा ज्ञानेन्द्रको बुद्धिमा छन् आजका नेताहरू।
त्यो हिजो राजा ज्ञानेन्द्रको सत्तामा हुँदाको जुन बुद्धि हो, अहिलेका गणतन्त्रवादीहरूको ठ्याक्कै त्यही बुद्धि हो।
ओली प्रचण्डहरूको बुद्धि, देउवाको बुद्धि त्यही भएको छ अहिले।
अनि गणतन्त्रवादी मैले सबै त्यहाँ एकजनाको मात्रै भन्दैन, किन सबैको सहमति छ दमनमा जान। चाहिँ अहिलेका 3-4वटा नेताहरू एक सुरमा उनीहरू दमनमा गएर समस्या हल गर्न सकिन्छ भन्ने ठानेका छन्। अब यो उनले विद्रोह चाहिँ अप्ठ्यारो चाहिँ राजा र राजावादी शक्ति मात्रै भन्ने देखाएका छन्। देशमा 70% मान्छेहरू चाहिँ सरकारपछि असन्तोष छन् भन्ने कुरो उनले बुझेका छैनन्। यो राजावादी समस्यालाई समाधान निचोरेरै गरेको हो भने पनि आखिर जनताको असन्तोष त निचोरिँदैन, त्यसले त फेरि अगाडि ठुलो समस्या लिएर आउँछ।
ठिक छ राधाकृष्णजी, तपाईँलाई यहाँ रोकेर त राजा चाहिँ आपराधिक मानव मनोवृत्तिका हुन् ज्ञानेन्द्र, विगतदेखि अहिलेसम्म नै यिनी आपराधिक मनोवृत्तिमा काम गरिरहेका छन्, यिनको विगत पनि त्यस्तो हो, अहिले पनि त्यस्तै छ भन्ने अभिव्यक्ति दिए प्रचण्डले। केही समय अगाडि उनले अर्को अभिव्यक्ति, भाइमारा, सुन तस्कर, मूर्तिचोर ज्ञानेन्द्र भन्ने सार्वजनिक रूपमा भाषण पनि गरे। अहिले शोषक सामन्ती राजावादी मण्डलीहरू भन्दैछन् पुष्पकमल दाहाल मञ्चबाट, पूर्व प्रधानमन्त्री भइसकेको नेताले लगाएको आरोपमा कति भर गर्ने? राजा ज्ञानेन्द्रसँगको तपाईँको सङ्गतको अनुभव कस्तो हो? राजा ज्ञानेन्द्र भाइमारा प्रवृत्ति त्यो मनोवृत्तिका हुन् कि होइनन्? भाइ कसले मारिदियो? यो अलिकति बताइदिनुहोस् न ज्ञानेन्द्रसँगको सहकार्य।
होइन, अब यो कस्तो हुन्छ भने प्रचण्ड उनले आफू चाहिँ गणतन्त्रको पिता पनि भन्छन्। 10 वर्ष जनयुद्ध चलाएन भन्ने नाउँमा देशमा रक्तपात पनि मचाएका, त्यसको योजनाकार पनि उनी हो भन्ने कुरा उनी आफै स्वीकार्छन्। अनि त्यहाँ के के कुरो भए भन्ने कुरो आफ्नो बारेमा नसोचिकन अनि उनी त्यहाँबाट आएर पछि प्रधानमन्त्री 3-3 चोटि भइसके। प्रधानमन्त्री 3-3 चोटि हुँदा पनि त राजा ज्ञानेन्द्र नागरिक राजा भएर यी देशमै थिए नि। उनले यस्तो अपराधी मान्छे साँच्चीकै हो भने भए त उनले कारवाहीको निम्ति आयोग बनाउनु पर्थ्यो, आयोग बनाएर छानबिन गराउनु पर्थ्यो। छानबिन गराएर अपराधी भएको त साँच्चैमा चाहिँ त्यसलाई कानुनको दायरामा ल्याउन सक्नु पर्थ्यो। यो कुरो नगर्ने अनि अस्पष्ट कुराहरूले मा चाहिँ कुराहरूलाई चाहिँ आधार बनाएर चर्को कुरो गर्दा आफ्नो बारेमा चाहिँ नसोच्ने। उनले जे जे कुरो भनेका छन् राजालाई त्यो त्योभन्दा अझ पुष्टि नै भएको कुरो त उनकै बारेमा पनि छ नि त। 17,000 त्यो जनयुद्धमा चाहिँ 17मा चाहिँ 5,000 आफैले जिम्मा लिएको छ अनि निहत्ता मान्छे मारेको छ।
5000 उनले जिम्मा लिएका हुन्, 5000 त उनले जिम्मा लिएका छन्।
जनयुद्ध भनेको त निहत्ता मान्छेलाई भोट्दै हिँड्ने जनयुद्ध त होइन, त्यो त जनहत्या भयो, जनयुद्ध भएन।
देउवाले पनि मारे नि, राज्यले पनि मारो, निर्दोष मान्छे राज्यले पनि मारो।
म चाहिँ होइन, यता सत्तामा बस्नेले चाहिँ के गरे त्यो आफ्नो पाटोमा भयो। नैतिक जिम्मेवारी बोक्ने आन्दोलन, क्रान्तिकारी आन्दोलन गर्ने त त्यो पक्ष एकछिन मानौँ राजाले जे जे गरेका थिए त्यसको परिणाम त उनीहरू सत्ताबाट च्युत भइसके नि। अनि सत्तामा आउने शक्तिले आफ्नो आदर्श त कायम गर्नु परेन, त्यो आदर्श अनुसार आफू चल्नु परेन, आफूले के गरे भन्ने कुरा बुझ्नु परेन। अनि सत्तामा पुगेर बसिसकेपछि गाली गलौज गरेर सत्तासीनहरू गाली गरेर जस्तो मलाई अहिले पनि के लाग्छ भने त्यो 46 सालमा हामीले आन्दोलन गर्दा पञ्चहरू यसरी गराउँथे। म चाहिँ सत्तामा बस्ने पञ्चहरूले नाना बाते गाली गर्थे। म चाहिँ अनि अब वामपन्थीलाई पनि त्यस्तै गाली गर्थे, यो डेमोक्रेटलाई पनि त्यस्तै गाली गर्थे। आखिर गाली गर्दा गर्दै उनीहरू सत्ताबाट भागे। अब पछाडि चाहिँ 46 सालमा पनि राजावादीहरूले चाहिँ अथवा सत्तासीनहरूले वामपन्थीहरूलाई त्यसै गरी धुत्कार्थे। धुत्कार्दा धुत्कार्दै चाहिँ उनीहरू एकजुट भएर पछि हटाउने कुरो आयो। भनेपछि अहिले चाहिँ सत्तामा बस्नेहरूले पनि यो गाली गलौज गर्नु भने आफ्नो सङ्कट आफैले निम्त्याउनु हो। म चाहिँ अब व्यक्तिगत रूपले भन्ने हो भने मान्छेलाई मनमा राजालाई विष्णु अवतार मान्ने पनि नेपाली छन्, अनि राजालाई प्रचण्डले भने जस्तै मान्ने पनि केही मान्छे होलान्। मान्छे हुन्, किन एउटा मान्छे एउटा व्यक्तिको बारेमा, एउटा राष्ट्रले चिनिएको मान्छेको बारेमा, सत्तामा बसेका मान्छेको बारेमा 100% एउटै मान्यता हुँदैन। कि त कानुनले तोकेर उसलाई राम्रो अथवा नराम्रो टुङ्गो लाउनु पर्यो, कि त कानुनले तोकेर ऊ चाहिँ हत्यारा हो भनेर त्यहाँ पुष्टि गर्नु पर्यो। अनि त्यो पछाडिको एउटा कुरो हुन्छ, त्यो पनि कुन बेलाको अवस्थाको भन्ने कुरो हुन्छ। यी सबै कुरो नबुझिकन जुन आवेग आयो यो चाहिँ आत्तिएको मनस्थिति हो। किन अब यो अलिकति अहिले देशमा राम्रो काम गरिएन भन्ने आभास सबै नेताहरूलाई लागेको छ। हामीले गणतन्त्र ल्याएर गणतन्त्रको आचरण व्यक्त गर्न सकिएन भन्ने उनीहरूलाई लागेको छ। जनताको आशय बुझ्न सकिएन भन्ने, जनताको हित गर्न सकिएन भन्ने लागेको छ। त्यही भएर त अहिले प्रचण्डलाई पनि बाहिर हिँड्दा 4-5वटा गाडी चाहिन्छ, सुरक्षाका गाडी चाहिन्छ। अब उसले त त्यो 50औँ मान्छे सुरक्षाको गार्डको बिचमा पनि गाली गुलौजका नारा उठ्या उठेका छन् मान्छे। त उसले राम्रो काम गरे भए त यो स्थिति आउँदैन थियो। त्योभन्दा त राजा बरु मठ मन्दिरमा एउटा हवलदार लिएर त हिँडे हिँडै छन् मान्छे। अब भलै यो अहिले पछाडि हिंसाले अलिकति तनाव ल्याएको छ, अब त्यसमा राजाको कति भूमिका, अरूको कति भूमिका भोलि प्रश्निँदै अगाडि जाला। अब बार बार त्यही हिंसामा म जान्छु भन्ने कुरो नभन्दा नभन्दै पनि देशको असन्तोषले फेरि हिंसाको वातावरण पनि लिएला। म चाहिँ लिनै सक्दैन भन्दा किन हिजो हिंसाकै वातावरण मचाउँदा मचाउँदै एकैचोटि माओवादी 80जना चाहिँ बिना चुनाव सांसद भएका होइनन् र। म चाहिँ बल पुग्यो भने त जे पनि गर्दा हुँदो रहेछ नि। म चाहिँ हिजो बल पुग्यो, माओवादीको बल पुग्यो, चुनावै लड्नु परेन, आएर सांसद भए। म चाहिँ अब मान्छे काकी यति मार्यौँ भनेर भन्दा भन्दै पनि उनीहरूलाई कारवाही हुँदैन। म चाहिँ बलैको कुरो भयो, राजनीति बलैमा चल्ने भयो भने यो गर्दा गर्दै हिंसा भड्काएर राजाकै बल बलियो भयो भने त हिंसै भड्काएर पनि आउन सक्ने भयो। किन हिजो सत्ता हिंसै भड्काएर ल्याएको छैन। त्यही कारण यी कुरोहरूलाई अलिक मनन गर। सत्तामा हुनेले राम्रो मा चाहिँ सिद्धान्त देशमा स्थापित गरेर मात्रै हुँदैन, त्यसको कार्यान्वयनको पक्ष पनि राम्रो हुनु पर्यो।
यो गणतन्त्रवादीलाई र राजालाई मुख छोड्ने प्रचण्डहरूलाई यो सुझाव तपाईँको रह्यो। तर अर्को सुझाव, राजा ज्ञानेन्द्र कस्तो मनोविज्ञान र प्रवृत्तिका मान्छे हुन् तपाईँको अनुभवमा?
अनि मेरो राजा अब एउटा अनि म मनोवृत्तिकै कुरो भन्ने हो भने दरबारमा जन्मिने मान्छेहरू आफूलाई जन्मिँदैदेखि शासक हुँ भन्ने फिलिङ लिएर आउँछन्।
किन त्यो मनोवृत्तिको कुरा पनि प्रचण्डले जोडे?
चाहिँ त्यो मनोवैज्ञानिक अवस्था हो क्या, त्यो गाली गर्नै पर्छ। किन ऊ जस्तो एउटा गाउँमा एउटा पण्डितको छोरो जन्मिँदैखेरि त्यो पण्डित्याइको परिवेशमा हुर्किन्छ ऊ। एउटा विश्वकर्माको छोरो जो बिहान बेलुकै भाँटी चलाएर फलामका कामहरू गर्थ्यो, उसले त्यो काम सिक्नु त्यहाँनिर त्यो कुनै अध्ययनै बेगर सिक्न थाल्छ। किन त्यो परिवेशले उसलाई त्यो कुरो सिकाउँदै आउँछ,
त्यो उसलाई परिवेशले पुर्ख्यौली पेसासँग जोडिएर आउँछ।
पुर्खौली पेसा सिकाउँछ। त्यस्तै दरबारमा जन्मिने मान्छेहरूको पनि त्यो जन्मेदेखि उसले आफूलाई शासक ठान्ने मनोवृत्ति अगाडि आउँछ। त्यस्तो बेलामा अब राजा मलाई लाग्दैन कि राजा 63मा आफ्नो स्वेच्छाले गद्दी छोड्या त होइन। म चाहिँ किन होला छोड्ने बेलामा शान्तिपूर्ण रूपले मान्छेको आक्रोश देखेपछि राजाले बलजफ्ती गरेनन्, सेनाले साथ पनि दिएन, अनि राजा पनि सडकमा नागार्जुन जान तयार भए, त्यो आफ्नो कुरो। तर मनदेखि नै त्यो कुरो रुचि भएर गरे जस्तो मलाई किन लाग्दैन भने अब अहिले पछिल्ला वक्तव्यहरूमा राजाले त्यो कुरोको धेरै आभास दिँदै आएका छन् र मलाई साथ देऊ भन्ने कुरोसम्म राजा पुगेका छन्। मान्छे त्यो त्यसको अर्थ के हो भने राजा एकदम साधु खालका थिए भन्ने मलाई लाग्दैन। त्यो परिवेशले नै बनाउँदैन। उनी मौका पर्ने बित्तिकै, सत्ता कमजोर हुने बित्तिकै योभन्दा राम्रो शासन म चलाउँछु भन्ने लाग्नु, जस्तो एउटा भूतपूर्व एउटा प्रधानमन्त्री पदबाट हट्छ, हटेकै भोलिपल्टदेखि नै उसले आक्रोश व्यक्त गर्दा फेरि प्रधानमन्त्री हुन जान्छ भने त्यो हिजो अस्तिको संस्कार सिकेको, 10 वर्ष पहिले मात्रै सत्तामा पुगेको मान्छेको, अब जस्तो अहिले हाम्रो त्यो लामिछानेदेखि लिएर सबभन्दा पछिल्लो त लामिछाने, लामिछानेलाई नै सत्ताको भोग त एकदम विकराल छ नि भने यति सानो अवस्थामा भएका मान्छेलाई त यस्तो हुन्छ भने जन्मिँदैदेखि शासनमा बस्न खोज्ने मान्छेलाई सत्ताको भोग छैन भन्न त मिल्दैन। अब त्यो भोग भएपछि विभिन्न गतिविधि आफ्ना खालका हुँदै पनि अगाडि आयो होला। त्यस कारण मलाई राजा सत्ता भोगी होइनन् भन्न म सक्दिनँ, किन संस्कारै त्यही ठाउँमा छ।
जुन खालको कदम हिजो राजाले गर्दा राज संस्था गयो, यो राज संस्था जानुमा राजा ज्ञानेन्द्र नै जिम्मेवार छन्, उनको भूमिका नै जिम्मेवार छ। यो गणतन्त्र आउनुमा राजा ज्ञानेन्द्रको पनि योगदान छ, नकारात्मक योगदान भन्ने खालको चर्चाहरू गर्छन्। त्यस्तो खाले अवस्थामा पनि तपाईँ राजाको क्याबिनेटमा जानुभयो, सबै अधिकारका, लोकतन्त्रका, आफ्नो जीवनभरि गरेका कम्युनिस्ट आन्दोलनका सङ्घर्षलाई बिर्सेर राधाकृष्ण मैनाली राजाको मन्त्री खाएपछि यिनको राजनीति सकियो र अहिले तोरी लाउरे भए भन्छन् आलोचना गर्नेले तपाईँलाई। तपाईँले यस्तो निर्णय किन गर्नुभयो त्यो बेला?
आएन त्यहाँ यो कथा मैले अहिले मात्रै होइन, धेरै पहिलेदेखि धेरै भन्दै आएको छु। अनि सुन्न, छोटकरीमा भन्ने हो भने त्यतिखेरको अवस्थामा नेताहरूले माओवादी द्वन्द्व हल गर्न सकेनन्।
छोटकरीमा अहिले सन्दर्भ मिलो
अब त्यो नसक्नुका कारण थुप्रै होला, लामो व्याख्या हुन्छ। नेताहरूले त्यो नसकेपछि राजाले म चाहिँ माओवादी द्वन्द्व हल गर्छु भने, मैसँग भनेको कुरो पनि माओवादी द्वन्द्व भनेको एउटा राजनीतिक विद्रोह हो, यसलाई सैनिक रूपले मात्रै समाधान गर्न सकिँदैन, राजनीतिक रूपले छलफल मार्फत नै यसलाई समाधान गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यो राजनीतिक छलफल गर्न तपाईँहरू जस्तो मान्छे मलाई चाहिएको छ। त्यस कारण छलफल गरेर माओवादी द्वन्द्व समाधान गरौँ, समाधान गरेर निर्वाचन गरौँ, निर्वाचन पछाडि जुन शक्ति निर्वाचित भएर आउँछ त्यसलाई सत्ता बुझाउँ भन्ने राजाको त्यो मनसायमा मैले के बुझेँ भने अहिलेसम्म राजा र दरबारका जति कुराहरू हुँदा हुँदै पनि अन्तिममा यो प्रयास कि त दुईवटा कुरो, कि त माओवादीले जित्नु पर्थ्यो कि त माओवादीसँग समझदारी बन्नु पर्थ्यो, दुईवटामा त अर्को कुरो त थिएन।
भन्नुपर्थ्यो कि त राज्यले जित्नु पर्थ्यो भनौँ न,
अनि कि त राजाले जित्नु पर्थ्यो कि त माओवादीले जित्नु पर्थ्यो कि त दुईटाको बिचमा कम्प्रोमाइज हुनु पर्थ्यो। अब मैले बुझिया चाहिँ के भने राजा र माओवादीको बिचमा द्वन्द्व र अथवा विद्रोही र दरबारको बिचमा एउटा समझदारी चाहिएको थियो, अथवा 7 सालमा राजा र दल मिले जस्तै 46 सालमा राजा र दल मिले जस्तै फेरि 63मा राजा र दल मिल्नुपर्ने मेरो मनसाय थियो। राजाले पनि त्यही भनेको थिए, वार्ता गरौँ, कुरो टुङ्ग्यौँ। त यो कुरो टुङ्गिँदाखेरि म यही कुरोको म राजा वादी भएर गएको पनि होइन, राजालाई सक्रिय राजा त चाहिँ बादशाह बनाउने मनसायले गएको पनि द्वन्द्व राजाले जुन भने दलले टुङ्ग्याउन सकेनन्, यसलाई चाहिँ वार्ता मार्फत टुङ्ग्याउँ भन्ने कुरोमा मलाई पनि के लाग्यो भने राजाले यो भनेको कुरो त पक्कै होला। किन मलाई के लाग्दैन थियो, म नेताहरूले ढाँट्दा ढाँट्दा छल कपट र जाली कुरो गरेर म दिक्क भएको मान्छे, राजा भने चाहिँ जे कुरो भन्छन् त्यही कुरो गर्छन् भन्ने लागेर म त्यहाँ गएको हुँ। तर भएन, गरेनन्। म चाहिँ वार्ता मार्फत अगाडि गएनन्, वार्ता मार्फत अगाडि नगएपछि समझदारी बनेन, कम्प्रोमाइज भएन। अब कम्प्रोमाइज नभएर उल्टै राजाकै कारणले, राजाको चाहिँ यहाँले भन्नुभयो राजा साँच्चीकै पोलिटिकल भएको भए राजाले त्यतिखेर सत्ता नै आफ्नो हातमा लिँदैन थिए। मैले बुझ्या चाहिँ नेपाली काङ्ग्रेसलाई नै सरकार बुझाइदिएर माओवादी द्वन्द्व समाधान गर, त्यसको निम्ति सेना पनि तिम्रो कमान्डमा जान्छ भनेर छोडिदिएको भए चाहिँ अब भारतीय सत्ताले त्यतिखेर नेपाली भारतीय काङ्ग्रेसको सरकार थियो, भारतीय काङ्ग्रेसको सरकारले माओवादी उठाएर यहाँ नेपाली काङ्ग्रेसको सरकार सिद्ध्याउँथ्यो मलाई लाग्दैन थियो। किन इन्डियामा पनि भारतीय काङ्ग्रेस पनि एउटा दलीय पद्धतिको सिस्टम थियो त्यहाँ, र दलीय पद्धतिको सिस्टमले आफ्नै कलिग्स जस्तो नेपाली काङ्ग्रेसको सरकार टिका सिद्ध्याएर अनि माओवादीको राज्य ल्याउन इन्डियन ब्युरोक्रेसी तयार हुन गाह्रो हुन्थ्यो। राजाले त्यो कुरो बुझेन, त्यसैले राजाको पोलिटिकल विश्लेषण कमजोर भयो। चाहिँ अथवा माओवादीलाई खेलाएर देशमा दरबारले माओवादीलाई खेलाएर काङ्ग्रेस पनि कमजोर पार्ने, अरू दललाई पनि कमजोर पार्ने र फेरि 17 साल जस्तो हालीमुहाली गर्ने सपना कुनै कुनामा देखिएको थियो भने त्यो पनि गलत थियो। किन कहिले पनि यो आगोसँग खेलेर मा चाहिँ हित आफ्नो हुँदैन, त्यसले घर आफ्नो जलाउँछ। इन्डियामा पनि यस्ता घटनाहरू थुप्रै भएको थिए, त्यो पनि राजाको त्यो विश्लेषण आएन। त्यसको बावजुद राजाले शासन लिइसकेपछि एकमात्र एक सूत्रमा चाहिँ सूत्रीय समाधान भनेको वार्ता थियो, त्यो माओवादीसँगै थियो अथवा काङ्ग्रेससँग थियो। काङ्ग्रेससँग वार्ता गरेर कि त काङ्ग्रेसलाई सरकार दिन जिम्मा लाउनु पर्थ्यो, किन राजैबाट त्यो समाधान हुन सक्दैन थियो, किन रिस्क धेरै हुन्थ्यो। म चाहिँ त्यो राजाले गरेन, त्यस कारण राजाको त्यतिखेरको पोलिटिकल डिसिजन सही थिएन। म चाहिँ अनि राजनीतिक भिजन पनि ठिक भएन, किन सत्तामा बसेर सबै विपक्षीलाई एक ठाउँमा जाने बाटो दिनु राजनीतिको एउटा मूर्खाइ नै हो। किन सबै शक्ति एक ठाउँमा गएपछि त त्यो सबभन्दा ठुलो हुन्छ। जस्तो अहिले सत्तासीनहरूले पनि त्यही गर्न खोज्दैछन्।
मुख्यतः केपी ओलीजी त्यही गर्दै हुनुहुन्छ।
चाहिँ केपी ओलीले सबै अरूलाई चाहिँ एक ठाउँमा किनारा पारेर राजादेखि लिएर अरू जनआक्रोश सबै एक ठाउँमा भेला पारे भने त ठ्याक्कै 63 साल दोहोरिन्छ। 63 साल दोहोरिएर फेरि सडकले निर्णय गर्छ। अब सडकले निर्णय गरेर त्यतिखेर पछाडि जे आउँछ, राजा आउँछ अथवा राष्ट्रपति शासन आउँछ अथवा सैनिक शासन आउँछ, जे आयो भने पनि त त्यसले समाधान त सजिलो दिँदैन फेरि।
राधाकृष्णजी, तपाईँले भन्नुभयो उद्देश्य पवित्र थियो शान्ति स्थापना गर्ने र एउटा खालको लोकतान्त्रिक परिपाटीद्वारा राज्य सत्ता सञ्चालन गर्ने र मुलुकलाई शान्ति प्रक्रियामा अवतरण गराउने दायित्व पनि थियो त्यो बेला, त्यसका लागि यो भूमिका गरियो भनेर तपाईँले भन्नुभयो। यस्तो पवित्र उद्देश्य राखेर राजाको क्याबिनेटमा जाँदा जाँदै पनि तपाईँको राजनीति त्यहीँबाट सिद्धियो भन्ने मान्छेहरूको बुझाइ छ। यो कतिको सत्य बुझाइ हो? त्यो क्याबिनेटमा जानु नै राजनीति सिद्धिनुको कारण हो भन्ने एउटा त्यो बुझाइ छ अहिले, त्यो कस्तो बुझाइ हो तपाईँप्रतिको? अर्को कुरा, त्यसबेला तपाईँ मन्त्री हुन जाँदाखेरि नेकपा एमालेको त्यसबेलाको पार्टीको निर्णयले नै तपाईँ जानुभएको हो भन्ने कुरा पनि छ। यदि त्यस्तो हो भने तपाईँमाथि एमाले किन यस्तो व्यवहार गर्यो भन्ने पनि दुईवटा कुरा मैले तपाईँसँग जिज्ञासा राखेको।
होइन, त्यो तपाईँले त्यतिखेरको स्थिति तपाईँले नबुझेर प्रश्न गर्नुभयो। म एमालेबाट राजाको क्याबिनेटमा जानुभन्दा एक वर्ष भन्दा पनि धेरै पहिले निष्कासित भएको थिएँ। म पार्टीबाट साधारण सदस्य समेत खाने नरहने गरी माधवले मलाई निकाले हो, माधव र ओलीले।
पार्टीबाट निष्कासित हुनुभयो माधव नेपालले।
म चाहिँ नेकपा एमालेको म संस्थापक नेता, अनि यिनीहरू कसैले पनि मेरो पार्टी सदस्यता नदिएको, त्योभन्दा पहिलेकै पार्टी सदस्यता, म माधवको भन्दा पनि पहिलेको पार्टी सदस्यता, ओलीको भन्दा पनि पहिलेको मेरो पार्टी सदस्यता हो। त्यसलाई यिनीहरू दुई चारजना मिलेर पार्टी सदस्यता मलाई एक वचनमा नसोध्ने उनीहरूले निकाले म स्वतन्त्र थिएँ। त्यो स्वतन्त्र हैसियतले राजासँग मेरो पुस 19 गते बेलुका, के माघ 19 गते बेलुका 63 सालको 60 सालको 60 साल माघ 19 गते चाहिँ बेलुका जो भेट भयो, भेट्दा राजाले भनेको कुरो अघि मैले भने जस्तै अब वार्ता मार्फत समस्या समाधान गर्ने, अनि चुनाव गर्ने, अनि चुनावमा जुन पार्टीले जित्छ त्यसलाई सत्ता हस्तान्तरण गर्ने र यही संविधान कायम हुने, जुन संविधान त्यतिखेर चलेको थियो 72 के अरे 47 सालको संविधान भन्ने आशयमा म राजासँग राजाको क्याबिनेटमा सघाउन गएकै हो। म चाहिँ अनि सुन, अब त्यो त्याग गरेर आइसकेपछि नेपालको स्थिति कस्तो छ अहिले पनि भने, अब यहाँ गाली गलौज त रमाउने, गाली गलौज गर्दा ताली लाउने त मान्छेको संस्कारै छ।
ठिक छ, मैले खालि त्यो जाने प्रक्रिया पार्टीमा के थियो भन्ने कुरा मैले।
किन गम्भीर सोच, गम्भीर समस्याको समाधानमा जाने सोच नै यी नेताहरूमा आयो। यो यस्तो अहिले विकराल स्थिति आएको छ, गाली गलौजमा उत्रिएका छन्। किन देशमा साँच्चीकै भन्ने हो भने गणतन्त्र आइसकेपछिको सबभन्दा गम्भीर अवस्था अहिले आएको छ। किन राजावादी हिजो अब यही गणतन्त्रवादी नेताहरूले लखेटेका राजाको प्रति मास आकर्षित हुँदैछ, त स्थिति त सिरियस छ। यो सिरियसमा गाली गर्ने होइन, आपसमा बसेर कहाँ कमी भयो भनेर खोज्नुपर्ने, यो दिशातिर कोही जाँदैनन्। भनेपछि अब त्यो राजाको क्याबिनेटमा गएर आएर राजाकै अघि मैले भनेका अदूरदर्शी नीतिका कारणले मुख्य कारण म चाहिँ प्रतिपक्षी त आफ्नो ठाउँमा छँदै थियो, विदेशी पनि आफ्नो ठाउँमा छँदै थियो, विदेशीले पनि राजालाई साथ दिएन, अनि प्रतिपक्षी शक्ति सबै एक ठाउँमा आए। त्यो हालतमा आएपछि राजाको कदमै असफल भयो। राजाको कदम असफल भइसकेपछि त्यो मान्नु न, त्यतिखेर राजाले सही रूपमा समाधान गरेर म चाहिँ विद्रोही पक्षलाई पनि ठिक ठाउँमा ल्याएर अगाडि गएको भए सायद मेरै राजनीतिमा पनि त्यति ठुलो चोट पर्दैन थियो, राजाकोमा त उनी नागार्जुन जाने कुरो नै आउँदैन थियो। राजै नागार्जुन जान आएपछि यो क्षुद्र मनस्थितिको जुन मानसिक चेतना र चिन्तन भएको समाजमा अब मान्छेले के ठाने, त्यहाँ गएको चाहिँ अर्कै खाना गएको हो भन्नु। म चाहिँ खाना त मलाई घरमा पुग्ने त मेरो बाउ बराजुले कमाइदिएकै थियो, म खान गएको होइन, त्यो इस्युको समाधान गर्न गएको हुँ। तर त्यो बुझ्छ कसले? म चाहिँ अब यहाँ राम्रो र सकारात्मक रूपले मान्छेलाई केलाउने र हेर्ने त मान्छेको बानी नै छैन।
तपाईँलाई पार्टीबाट कारवाही गर्दा ओली र माधव नेपालको तपाईँमाथिको आरोप के थियो मैनालीजी?
म चाहिँ होइन, त्यतिखेर कुनै लामो छलफल सफल गरेन, दुई चारवटा लेख मैले त्योभन्दा पहिले त्यो ओलीले पनि लिडरसिपको आलोचना गरेर लेख लेखेका थिए, वामदेवले पनि लेखेका थिए, मैले पनि लेखेका थिएँ। त्यो लेख, त्यो मेरा लेखको आशय के थियो भने अब अहिले माओवादीलाई होइन सरकारमा जाने होइन, माओवादीलाई पनि डेमोक्रेटिक धारतिर तान्ने, हिंसाबाट आफूतिर शान्तितिर तान्ने, दरबारलाई पनि निरङ्कुशताबाट चाहिँ संविधानको दायरामा ल्याउने बिचको भूमिका एमाले खेल्नुपर्छ भन्ने मेरो तर्क हो। म चाहिँ राजाको पनि विरोध गर, माओवादीको पनि विरोध गर, म चाहिँ त्यो स्थितिले समस्याको समाधान गर्दैन थियो। दुईटालाई एक ठाउँमा लिएर आयो भने एमालेको भूमिका त्यहीँ देखा पर्थ्यो। मैले यही कुरो भने, यही कुरोलाई माधवले राजावादी कुरो भने। अब राजावादी कुरो भने त उनी मलाई निकालिसकेपछि राजाले त्यतिखेर चाहिँ प्रधानमन्त्रीको चाहिँ दरखास्त आह्वान गर्दा माधवमा चाहिँ ढोयो राखेर ढोगेर निवेदन दिन पुगे। अनि पछि गएर राजालाई दाम चढाएर ढोग्न पनि पुगे। उनी त्यसो चाहिँ गर्ने, उनी चाहिँ राजावादी नहुने। अनि त्यति मात्रै नभएर म चाहिँ मैले त आफ्नो किताबमा पनि लेखेको छु, भारतीय सेनाले आएर यहाँ गणतन्त्र ल्याउनुपर्छ भन्ने मान्यता राख्ने माधव, म चाहिँ त्यसको विरोध गर्नेहरू, म चाहिँ मदन त त्यो विरोध गर्ने मध्येका मुख्य थिए, उनलाई सिधै नै हालिहाले। त्यस पछाडिका हामीहरूसँग म चाहिँ पौठो जोरी खेल्दै म चाहिँ माधवले यिनै इस्युहरूमा पछि पछि गएर के देखेँ भने क्षुद्र स्वभावको र अनि महत्त्वाकाङ्क्षी स्वभावको ओलीले के देखे भने हामी झापाका त्यो आन्दोलनबाट अलि नेता त थुप्रै थिए, अलि अगाडि आएको मध्येमा हामी तिनजना भयौँ, सिपी भए, म भएँ, ओली भए। अब त्यो आन्दोलनमा अगाडि आएको मोहन चन्द्रजी पनि भयो। अब यिनीहरूलाई किनेर नलाएसम्म म अगाडि जान्न, खास गरी आरके सिपी मोहन चन्द्रलाई यो दाउ म ओलीले भित्र राखेर माधवसँग बार्गेनिङ गरेँ। अब क्रमशः त्यही नाममा चाहिँ अनेकौँ न्यु बनाएर म चाहिँ त्योभन्दा जघन्य कुरो गर्ने ओलीलाई कारवाही हुँदैन थियो। अब त्योभन्दा सामान्य कुरोमा चाहिँ गर्नेमा चाहिँ मलाई पार्टी सदस्य समेत खारिज गर्ने गरी उनीहरूले निकाले। निकालेपछि म हात जोड्न गइनँ। अब त्यही पछाडि राजाले यो प्रस्ताव लिएर आएपछि म राजाको क्याबिनेटमा गएँ। अब राजाले पनि पहिले मसँग जे कुरो गरे त्यो कुरो अनुसार काम गरेनन्, राजनीतिक दूरदृष्टि भएन, राजाको पनि महत्त्वाकाङ्क्षा चर्किँदै गयो। त्यो महत्त्वाकाङ्क्षा चर्किँदै जाँदा विपक्षीहरू एक ठाउँमा भेला भए, विदेशीहरूले पनि खेलाए, राजतन्त्रले चाहिँ हटाएर गणतन्त्र लिएर आए। अब गणतन्त्र लिएर आए, त्यसमा पनि मेरो ठुलो आपत्ति होइन, ठिकै छ, राजाले बुद्धि पुर्याएनन् गए। म चाहिँ तर गणतन्त्र ल्याएपछि गणतन्त्रवादी देश नेताहरूले देशलाई सुधार्नु पर्थ्यो, देशको अर्थतन्त्र सुधार्नु पर्थ्यो, गरिबी हल गर्नु पर्थ्यो, त्यो पनि उनीहरूले गर्न सकेनन्। र अहिले ठिक हिजो राजाले जे बुद्धि पुर्याएर नपुर्याएर म चाहिँ गणतन्त्रलाई मद्दत गरे, परोक्ष रूपमा मद्दतै भयो। किन राजाले पहिले चाहिँ यो काङ्ग्रेसको सत्ता खोसे, पछि गएर सत्ता आफ्नै हातमा लिए, अनि अर्को गएर माओवादीसँग वार्ता गर्न पर्ने भने अरुचि देखाए। अब यो कारणले गर्दा जुन द्वन्द्व भयो त्यो अहिले पनि ठ्याक्कै त्यही स्थिति अहिले नेताहरूको बिचमा आएको छ। र यसले देशलाई मैले देखाएको चाहिँ ठिक छ, राजै आए, म चाहिँ भोलि द्वन्द्व चर्क्यो, ठुलो मास आयो, राजै आयो, राजै आएर देश सुध्रियो भने पनि त हुन्थ्यो नि, सुध्रिन्छ कि भिडले गरेको चाहिँ निर्णयमा राजै आए पनि सुध्रिन किन गाह्रो छ भने राजाले यो अहिलेको भ्रष्ट सोसाइटीले त कन्ट्रोल गर्न चाहिँ मुङ्ग्री चलाउनुपर्छ, राजाले मुङ्ग्रो चलाउन बित्तिकै निरङ्कुश भन्छन्, चाहिँ निरङ्कुश भन्छ 6 महिनामा त पानी खान दिँदैनन्।
निरङ्कुश भन्छन्, फेरि सबै बाटोमा आइहाल्छन्।
मा चाहिँ त्यो स्थिति देशमा आउँछ। किन अब फेरि राजा एकचोटि निरङ्कुश भएपछि मैले बुझेँ अब ऊ सहज रूपले फेरि डेमोक्रेट हुँदैन। निरङ्कुश भएपछि कि त आन्दोलनै चाहिन्छ उसलाई फेरि ठाउँमा ल्याउन। किन 7 सालमा मा चाहिँ जुन दल र राजा मिलेको थियो, 17 साल आइपुग्दा पुग्दा त दल त खतम भए। अब 46 सालमा आएर दल र राजा मिलेको थियो, अब 60 सालमा पुग्दा पुग्दा त्यो स्थिति पनि त तहस नहस भयो। चाहिँ यो खालको दरबारको जुन मनोविज्ञान हुन्छ, एकचोटि पावर हातमा लिएपछि सजिलै उसले छोड्दैन। यो पनि अर्को समस्या छ। चाहिँ अब दरबार आएर समस्या समाधान हुन्छ भन्ने जुन मान्छेहरू ठान्छन्, अब त हिजोका तिनै मान्छेहरूमा चाहिँ दरबारका आकाङ्क्षी मान्छेहरू अब चाहिँ आएर साधु सन्त होलान् भन्ने कुरो हुनै नसक्ने त होइन, त होलान् भन्ने पत्याउनै सजिलो चाहिँ छैन। म चाहिँ यिनै नेताहरू भन्नु न, सुध्रियो त यिनै नेताहरू पनि त कहाँ राम्रै थिए नि, त सुध्रिँदैन। म चाहिँ अब सुध्रियोदेखि एउटा कल्पना त हो, नसुध्रिएपछि त देश त समस्यामा आउने भयो।
अब के देख्नुहुन्छ राधाकृष्णजी, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। अब धेरै राजावादी अभियानका अभियन्ता नेताहरू जनकमान्डर त फरारै भइसके, 15 गतेको आन्दोलनका जनकमान्डर, यसका राजनीतिक कमान्डर नवराज सुवेदीजी होम एरेस्टमा हुनुहुन्छ, धवल शमशेर राणा, रविन्द्र मिश्र, स्वागत नेपालहरू हिरासतमा छन्, आज म्याद थप्न गरिएको छ। राजा ज्ञानेन्द्र समेत अघोषित नजरबन्दमा भनिएको छ र राजाको राजधानी रद्द गर्ने, सुरक्षा कटौती गर्ने र यो घटनाको जवाबदेहिता राजा ज्ञानेन्द्रलाई बनाउने भन्ने खालको कुरा पनि राजनीतिक वृत्तमा छ। यसमा दलहरू एक ठाउँमा छन्। यो चित्र र दलहरूको चित्रमा हामीले जुन छलफल गऱ्यौँ, अब आगामी गन्तव्य के हो, कस्तो हो भन्ने आकलन गर्न सकिन्छ। यदि राजालाई राजधानी रद्द गर्दै, सुरक्षा कटौती गर्दै यो घटनाको जवाबदेही बनाउने हो भने थप विषय के होला? बालनले त आक्रमणै गरिसके, पत्र पठाइसके जरिवानाको। त्यसकारणले अब के होला, परिस्थिति कता जाला? राजावादी आन्दोलनको गन्तव्य नयाँ मोडमा गयो कि समाप्त हुने बाटोमा हो यो? दलहरूका प्रतिक्रिया यसको समीक्षा गर्दै दलहरूले गरेका निर्णय र प्रतिक्रियाहरू कस्ता छन्, अब हुन्छ के तपाईँको दृष्टिमा?
होइन, मैले देखा चाहिँ अब जुन दलले अहिलेका गणतन्त्रवादी नेताहरूले अथवा सरकारले जुन बाटो अपनायो यो समस्या समाधानको बाटो होइन, अथवा जुन दमनको बाटो अपनाएको छ यो भनेको अहिलेको यो गणतन्त्रमुखी संविधानलाई सङ्कटमा लाने कुरो हो। दमनले समस्याको समाधान गर्दैन। म चाहिँ होला दुई चार 15-20 दिन राखेर हाइकाई गरेर अब हिंसा चाहिँ गर्दैनौँ भनेर सामान्य संविधानले दिएको राइट त उनले प्रयोग गर्न पाउने भए। हिंसा गर्दैनौँ भन्ने कमिटमेन्टका साथ उनीहरूलाई जसलाई गिरफ्तार गरेको छ त्यसलाई छोडेर फेरि डेमोक्रेटिक हालिमुहाली प्रजातान्त्रिक गतिविधिमा पुनर्वादी गर्न सक्ने स्थिति आयो भने त त्यसले सहजै बाटो बनाउँछ अनि त्यो सुधार गर्दै अगाडि जानु पर्यो। त्यो चाहिँ नगरेर दमनमै जाने भन्ने भयो भने त लु ठिक छ, एकछिन मान्नु म चाहिँ आशंका गरे जस्तै राजावादी आन्दोलन भएन अरे, रोकियो अरे, तर यो असन्तोषको आन्दोलन त रोकिँदैन नि। देशमा सरकारप्रतिको असन्तोष जुन छ, भ्रष्टाचार चर्किएको असन्तोष जुन छ, गरिबी फैलिएको आन्दोलनमा असन्तोष जुन छ, अथवा सरकार देशमा बच्ने कुरोलाई छोडेर पलायनता, विदेश पलायनताको जुन अभियान सुरु भएको छ, यसले त सत्ता सुखसँग बस्न दिने त आउँदैन, त्यो 2-4 महिना अघि बसेको मात्रै कुरो। त्यही कारण म त अहिले पनि गणतन्त्रवादी नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि गणतन्त्र बचाउने हो भने म चाहिँ सुधारको बाटो रोज। त्यो सुधारको बाटो भनेको पहिले तिमीहरूको आफ्नो मानसिकता सुधार। गलत आकाङ्क्षी नेताहरूले सत्ता छोडेर राम्रो आकाङ्क्षी नेताहरूलाई ल्याएर पार्टीमा स्थापित गर, संविधानमा भएका कमीहरू सुधार गर्दै अगाडि जाऊ। म चाहिँ दमन होइन, म चाहिँ अब सिस्टमलाई एउटा डेमोक्रेटाइजेसन गर्दै, जस्तो अहिले कर्मचारीदेखि लिएर प्राध्यापकदेखि लिएर सारामा चाहिँ पोलिटिकल राज्यको पैसा खाने अनि पार्टीको काम गर्ने जुन परिपाटी अहिले बनाएको छौ त्यसलाई नियन्त्रण गर्दै अगाडि जाऊ। यो दिशातिर गयो भने सायद यो दलीय सिस्टम पनि अलि राम्रो भएर अगाडि जाला, अथवा गणतन्त्र पनि अलि राम्रो भएर टिकेर जाला। होइन भने तपाईँले हेर्दा हेर्दै उही 63 सालमा राजाले हेर्दा हेर्दै राजा हिँडे, नेपालीमा कथा गर्छ नि, उहाँ चाहिँ हेर्दा हेर्दै भाउजू विधुवा भइन् भने जस्तै हेर्दा हेर्दै विधुवा हुने स्थिति तिमीहरूको आउँछ। त्यही कारण त्यो कुरोमा चाहिँ गम्भीर भएर सोच। सोचेनौ भने देश होइन, देश त सङ्कटमा जाँदैन, सिस्टम सङ्कटमा जान सक्छ। त्यसले अझ अप्ठ्यारो स्थितिमा अहिलेका नेताहरू, आम मान्छे त के हुन्छ, जुन सिस्टममा आयो भने हिजो पञ्चायत आउँदा पनि नेपाली नै थिए, बहुदल आउँदा पनि नेपाली नै थिए, गणतन्त्र आउँदा पनि नेपाली नै थिए, अब भोलि कुनै तन्त्र आयो भने पनि नेपाली नेपाली नै हुन्छन्। त नेताहरूको टाउको फेरिन्छ र उनीहरूलाई मुर्कट्टा बनाउँदै नयाँ मान्छेहरू उत्पत्ति हुन सक्छन्। त्यो बारेमा गम्भीर रूपले सोच्नुहोस् र दमनको बाटो होइन, सुधारको बाटोमा जानुहोस्। नभए तपाईँले र तपाईँले खोजेको जुन सिस्टम हो त्यो सङ्कटमा जान्छ।
हवस्, यो पछिल्लो सन्दर्भ र इतिहासको छोटो विषय घटनालाई पनि जोडेर तपाईसँग संवाद गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, यहाँलाई मेरो भावना व्यक्त गर्ने मौका दिनुभएकोमा तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।